नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले पराले कुन्यूको आगो, जुन जापानी कथा इनामुरा नो हीबाट अनुवाद गरिएको हो, यो कथा प्रस्तुत गर्नेछु। यो कथालाई लाफ्काडियो हयनद्वारा सुरुमा यो कथा लेखिएको थियो। पछि गएर लघुकथाको रूपमा नाकाई सुनेजुले यसको रूपान्तरण गरेर सन् 1937 देखि 1947 ताका जापानका प्राथमिक पाठशालाका पुस्तकहरूमा यसलाई समावेश गरियो। यो कथाका दृश्यले चुनामीका प्रकृतिबारे हामीलाई बताउँछ र भुइँचालोपछि उठ्न सक्ने ठूलो चुनामीबाट बच्न तुरुन्तै उचो ठाउँमा जानुपर्ने शिक्षा दिन्छ। चुनामी के हो, म कथाको अन्त्यमा यसको बारेमा अवश्य नै भन्नेछु। यो कथालाई भाव अनुवाद गर्नुभएको छ शान्तदास मानन्दरज्यू र मदनमणि दीक्षितज्यूले र यसमा समावेश भएका चित्रहरूलाई चित्राङ्कन गर्नुभएको छ चन्दन ध्वज राणा मगरज्यूले। कथा पराले कुन्यूको आगो। गोरे निङमाको घर थुम्कोमा थियो। कान्लै कान्लाले ढाकेको थुम्कोभरि फराकिला गरा र लाम्चा सुर्काहरू थिए। बेलैमा पानी पर्ने त्यस गाउँमा मनग्गे धान फल्थ्यो। थुम्काबाट तल हेर्दा फेदमा रहेको गाउँ बस्ती सिँगै देखिन्थ्यो। गाउँमा 40-50 घरहरू थिए। गाउँभन्दा अलिकति मात्र पर अथाह समुद्र परेको आकाशै छुने गरी फिजिएको थियो। गाउँमा दाइँ पछिको चाडको वातावरण थियो र मानिसहरू रमाइलो मेलाको जोरजाम गरिरहेका थिए। थुम्कोको सिरानमा रहेको गोरे निङमाको खेतबारी र घर गाउँ बस्तीबाट प्रष्टै देखिन्थ्यो। त्यो डाँडा टाढाबाट देखिने कान्लाहरू, गराहरूमा थुपारिएका कुन्यूहरू, थुम्कोलाई बेसीतिर जोडिएको नागबेली बाटो, बाटो छेउमा लगाइएका चौतारीहरू अनि बाटोका दुवैपट्टि छरिएर रहेका केही घरको दृश्य आँखालाई नै लुभ्याउने खालको थियो। गाउँको मुली बुढो गोरे निङमा आफ्नो उमेरमा साह्रै परिश्रमी थिए। उनी घर घर डुल्थे, दुःखपीर बुझ्थे र सकेको मद्दत दिन्थे। खेतीपातीको होस् वा घर व्यवहारको होस्, सन्चो बिसन्चोको कुरामा होस् वा बिहाबारीको कुरामा होस्, कसैलाई केही पर्ने बित्तिकै उनी सघाउन पुगिहाल्थे। उनले गाउँले सबैका मन जितेका थिए र उनी सबैका आदरणीय थकाली थिए। साँच्चै भनौँ भने उनी गाउँका सबैलाई असाध्यै माया गर्थे र गाउँलेहरूको खुसी हेरेरै आफू खुसी हुन्थे। त्यो दिन 10 वर्षको कान्छो नाति फुर्पा बाहेक गोरे निङमाको घरमा सबै जहान बेसी गाउँमा मेला भर्न गएका थिए। सिँगै गाउँ रमितामा डुबेको थियो। गोरे निङमा आफ्नो नातिसित खेतबारी सफा गर्ने र कुन्यु लगाउने काम गरिरहेका थिए। एकछिन सुस्ताउँदै बुढो गोरे निङमाले गाउँलाई हेरे र मनमनै भने, आज म टाढाबाट गाउँलाई हेरिरहेको छु। कुनै बेला म दिनको 5 पल्ट पनि ओहोर दोहोर गर्थे र मुसुक्क हाँसे। त्यसपछि गोरे निङमाले आफ्नो नातिलाई भने, नानी, खाजा खाने कुरा त काम गर्दा गर्दै मैले भुसुक्क बिर्सिहाले, तिमीले पनि त बिर्स्यौ। लौ अब हामी भित्र पसौँ अनि खाजा खाउँ है। हजुरबा र नाति दुवै खाजा खाइरहेका थिए। त्यही बेला घरका निदाल र दलिनहरू कतै चर्किन लागेका पो हुन् कि जस्तो गरी किरिरी आवाज आयो र भुइँ पनि बिस्तारै हल्लिन थाल्यो। बुढो गोरे निङमा आफ्नो नातिलाई अघि लाएर छिटो छिटो आँगनमा निस्के। त्यस बेलासम्म पनि एक नासले जमिन हलिरहेकै थियो। गोरे निङमाले जमिनभित्रबाट कतै कुनै कुरा भत्किरहेको जस्तो मसिनो गरी आएको गुरुरु आवाज पनि सुने। गोरे निङमाले आफैसँग सोधे, यो कस्तो भुइँचालो? अहिलेसम्ममा सयौंपल्ट भुइँचालो गएको मैले थाहा पाइसकेको छु, तर यस्तो खालको भुइँचालो त मैले पहिले कहिले अनुभव गरेको छैन। एक नाससित लामो समयसम्म हलिरहेको छ, बेग्लै किसिमले हलिरहेको छ। आज कतै ठुलो भूकम्प गएको हुनुपर्छ। साह्रै ठुलो अचाक्ली पो हुँदैछ कि? तल गाउँमा पो केही भयो कि? यति भन्दै उनी थुम्कोको छेउको कान्लामा उभिएर गाउँतिर हेरे। गाउँमा मानिसहरू रमझमै व्यस्त थिए। भुइँचालोले त्यहाँ कुनै हलचल ल्याएको देखिएन। तर एकैछिनपछि गोरे निङमा एक्कासी कराए, अनि खोइ त त्यो समुद्रको पानी? अहो, त्यहाँ त नयाँ चट्टान पो देखियो। लौ लौ, के पो हुने हो? चुनामी त आउन लागेको होइन, के गर्ने लौ? भन्दा भन्दै बुढो गोरे निङमाले आफ्नो नातिलाई भने, नानी, ऊ त्यो समुद्रको छेउमा हेर त, त्यो देखिएको नयाँ चट्टान होइन त? अनि समुद्रको पानी खोइ त? समुद्रतिर हेरेर उभिरहेको नानी फुर्पा अचम्मित भएर करायो, हजुरबा, हजुरबा, समुद्र त ऊ पर सर्दैछ, त्यहाँ त अब बालुवा पो देखियो। आफ्नो नातिको कुरा सुन्दा सुन्दै गोरे निङमाको मुख सुक्न थाल्यो।
उनले आफू सानो छँदा आफ्ना हजुरबाबाट चुनामीबारे सुनेको सब कुरा सम्झे। उनका हजुरबाले सुनाए अनुसार त्यो दिन अरू दिनभन्दा अचाक्ली गर्मी थियो अनि सुरुमा कसरी समुद्र तटबाट एक्कासी पानी पछि सरेको थियो र त्यसपछि फेरि पहाड जत्रा अग्ला अग्ला अजङ्गका छालहरू उर्लँदै आएर समुद्री किनारमा सबै गाउँबस्तीलाई सोहोरी लगेका थिए। जति सम्झँदै गए उति नै उनी बेसी गाउँमा आइपर्न सक्ने विपदबारे भयभीत हुन थाले र लामो सुस्केर हाले। उनी चिन्ताले भरभराउन थाले। के गर्ने लौ, फेरि बेसी गाउँमाथि विपद खनिन लागेको छ। समुद्रले त्यसलाई अब निली छाट्ने भयो। तिनीहरू सबैलाई कसरी जोगाउने होला? आफै तल जाउँ भने त्यहाँ पुगि नसक्दा नै चुनामी आइसक्नेछ होला। तिनीहरूलाई भने जसरी पनि जोगाउनु पर्छ मैले। तिनीहरूलाई कसरी जनाउदिने होला? कसरी सतर्क बनाउने होला? कसरी जोगाउने बाबै? कहिले हात मार्दै त कहिले दुवै हातले आफ्नो मुख छोप्दै गरेका बुढो गोरे निङमा साह्रै चिन्तित देखिन्थे र उनी स्वाँ गर्दै कहिले गाउँतिर त कहिले घरतिर हेर्न थाले। बेसी गाउँतिर फर्केर उभिरहेको बुढोले एक्कासी आफ्नो नातितर्फ फर्केर भने, नानी भित्रबाट दियालो ल्याऊ त, अगेनोमा आगो होला, फुकेर दियालो बाल अनि छिटो ल्याऊ। लौ नानी छिटो छिटो हेर, म किन यसो पनि चल्न नसक्ने भए। लौ लौ नानी छिटो। फुर्पा नानी घरभित्र दगुरेर गयो। उत्ति नै खेर बलेको दियालो लिएर बाहिर आयो र आफ्ना हजुरबालाई दियो। दियालो हातमा लिइरहेको गोरे निङमा सुवा गर्दै भर्खर भर्खर दाइँ गरेर थुपारिएको कुन्यौतिर हुत्तिएर गए र कुन्यौमाथि आगो लगाए। भर्खर भर्खर मात्र काटेर खलाको छेउमा गराहरूमा थुप्रिएका कुन्यौमा आफ्ना हजुरबाले आगो सार्दै हिँडेको देखेपछि फुर्पा अकमकियो। उसले हजुरबालाई रोक्न खोज्दै भन्यो, हजुरबा यसो किन गर्नुभएको? किन हाम्रो आफ्नै धनबालीमा आगो लगाउनु भएको? बुढा गोरे निङमा भने केही नबोली कहिले वारवार्ती बलिरहेको आगोतर्फ त कहिले गाउँतिर फर्केर हेर्न थाले। फुर्पाले हजुरबालाई यसो नगर्नुहोस् भन्न सकेन। बरु एकछिन अघि मात्र आफैले एक एक बालालाई टिपेर जतनसित थुपारेका कुन्यौमा आफैले आगो लाएर हिँडेपछि हजुरबालाई केही पो भयो कि भनी ऊ डराउन पो थाल्यो। घाम पश्चिमतर्फ उर्लिसकेको र सिङ्गो आकाश अँध्यारोले छोप्न लागिरहेको बेला धन्कँदै गरेको परालको कुन्यु भर्खर उदाउन लागेको सूर्य जस्तै रातो देखिने गरी दनदन्ती बल्न थाल्यो र रमझममा डुबेका मानिस र रमझममा डुबेका गाउँलेहरूले समेत त्यसलाई तुरुन्तै देखिहाले र तिनीहरू कराउन थाले, हेर हेर, हाम्रो गोरे निङमाको घरमा आगलागी भएछ क्यारे। हो, त्यो त गोरे निङमाकै घर हो। लौ लौ छिटो जानु पर्यो साथी हो, त्यता लागौँ, हामी सबै जाउँ, लौ सबैलाई बोलाउँ। धुमधामका साथ चलिरहेको नाचगान तुरन्तै बन्द भयो। दमालाई बेसरी ठोकेर र नरसिंगा फुकेर घर घरका सबैलाई जम्मा हुन जनाउदियो। नभन्दै तरुणा तरुणीहरू मात्र होइनन्, केटाकेटीहरू र बुढाबुढीहरू पनि अझ भर्खरका सुत्केरीहरू समेत त्यहाँ जम्मा भए र गोरे निङमालाई सघाउन जान तत्पर भए। सल्लाह गर्दा गर्दै समय नबितोस् भनेर एक हुल नौजवान तरुणा तरुणीहरू बाल्टी र घैँटा लिएर डाँडा चढिहाले। त्यसपछि केटाकेटीहरू पनि त्यतैतिर दगुर्न थाले। केटाकेटीहरूलाई सम्झाउँदै एकजना अधवैँसीले भने, नानी हो, तिमीहरू किन जाऊ, घरमा बसिराख, तिमीहरू सानै छौ, नआऊ। तर केटाकेटीहरूले भने, किन हामी नजाने? गोरे हजुरबा हामीलाई कति माया गर्नुहुन्छ, जता भेटे पनि हाम्रो चिन्ता लिएर सोधिरहनुहुन्छ, हामीलाई कथा सुनाउनुहुन्छ, सन्चो हुने उपाय बताउनुहुन्छ, गाउँमा कसैलाई केही पर्यो भने गुहारमा जानुपर्छ भनी भन्नुहुन्छ। त्यस्ता ठाउँमा आफू जहिले पनि अगाडि पुग्नुहुन्छ। आज उहाँको घरमा आगो लागि हुँदा हामी कसरी चुप लाएर बस्ने, हामी पनि त्यतै लाग्छौँ। त्यसैबेला त्यहाँ भर्खरका सुत्केरीहरू पनि हातमा घैँटो लिएर देखा परे। उनीहरूलाई सम्झाउँदै एकजना बुढोले भने, नानी हो, तिमीहरू भर्खरका सुत्केरी हौ, तिमीहरू नजाऊ, आफ्नो जिउ बिग्रेला, घरमा बच्चा छन्, बरु तिनीहरूको हेरचाह गर्नु। तर सुत्केरीहरूले भने, हाम्रो गोरे निङमा हामीलाई आफ्नै छोरी सरह माया गर्नुहुन्छ, उहाँले हाम्रा घरका लागि के मात्र गर्नुभएको छैन। आज उहाँलाई पर्दा हामी घरमा त्यसै बसिरहने? अह, हामी त्यसरी बसिरहन सक्दैनौँ। बरु हामी हाम्रा नानीहरूलाई पनि बोकेर तपाईँहरूसितै लाग्छौँ। एक पसर पानी छर्केर भए पनि उहाँको घरमा लागेको आगो निभाउन प्रयत्न गर्छौँ। र उनीहरू पनि पछि लागे। यसरी बेसी गाउँलाई रित्तो पारेर सबै आगो निभाउन डाँडामाथि चढे। वारवार्ती दन्किरहेको राँको देख्ने बित्तिकै हिँडेका पहिला टोली छिट्टै थुम्कोमा पुग्यो। तिनीहरूले त्यहाँ परालको कुन्यु दन्किरहेको र बुढो गोरे निङमाले सँगैका अरू कुन्युहरूमा पनि आफै आगो सार्दै गरिरहेको देखे।
गोरे निङमाको घर सुरक्षित पाउँदा तिनीहरू खुसी देखिन्थे। तर धानका बाला सहितका कुन्युमा गोरे निङमा आफैले त्यसरी आगो सार्दै गरेको देखेर अलमल्लमा परे र फेरि उनीहरूले सोधे, तपाई किन यसरी बालीमा आगो लगाउँदै हुनुहुन्छ? तपाई यसो किन गर्नुहुन्छ? तपाईलाई के भयो? तर बुढो गोरे निङमाले छिटछिटो गरी आगो सार्दै रहे र सोधे, गाउँका सबै यता आइसकेका छन् त? खै केटाकेटीहरू, खै चेलीबेटीहरू, लौ सबैलाई बोलाऊ, बेसी गाउँमा त एकजना पनि नछुटोस्, लौ बोलाऊ। थुम्कोको छेउको कान्लामा उभिएर तल हेरिरहेको मानिसले भने, आउँदैछन्, सबै आउँदैछन्, केटाकेटीहरू पनि आइरहेका छन्, बुढाबुढीहरू पनि सकि नसकी आइरहेका छन्। अहो, अस्ति मात्र बच्चा पाएकी मेरी बुहारी पनि आफ्ना नानीलाई लिएर आइपुगे। गाउँमा त अब कोही छैनन्, त्यहाँ त सुनसान छ। दमा बजाउने र नरसिंगा फुक्ने समेत दमा र नरसिंगा बोकेर आइपुगेका छन्। बुढो गोरे निङमा भने बौला जस्तै गरी दियालो हातमा लिँदै कराउँदै थिए, आगो ननिभाओ, सबै आइसके सकेनन् हेर्नु। लौ सबै घरका सबैजना एक एक गनौ, कोही छुटेका छन् भने नरसिंगा फुक्दै बोलाइरहनु, कोही नछुटोस्। त्यसै बेला गोरे निङमाले गाउँभन्दा पर, धेरै पर आकाश र समुद्र जोडिएको क्षितिजतर्फ औँलाउँदै भने, हेर त त्यहाँ, त्यो के हो? त्यो लामो तट जस्तो, त्यो तट जस्तो कसरी देखियो त्यहाँ? लौ त्यो त अघि अघि सर्दै आइरहेको छ, छिटो छिटो आउँदैछ। अहो हेर त, त्यो त अग्लिँदै यतै आइरहेछ। अघि त हाम्रो गाउँको छेउबाट समुद्रको पानी सर्दै पर गएको थियो, त्यो फेरि फर्कँदैछ क्यार। त्यो त पहाडै पो हो कि जस्तो गरी हाम्रो गाउँतिरको तटमा आउँदैछ। अजङ्गका अग्ला अग्ला छालहरू गर्जँदै र उर्लँदै सिँगै गाउँलाई छोप्न आइपुगे र अजिङ्गरले आफ्नो अगाडिका जीपलाई स्वात्त निले जस्तो गरी तिनले एकैछिनमा सिँगै गाउँलाई सोहोरेर आफैसँग लगे। त्यसपछि त त्यहाँ गाउँको नामोनिशानै रहेन। यो क्रम केही समयसम्म चलिरह्यो अनि बिस्तारै समुद्र शान्त भए जस्तो देखियो। गर्जँदै उर्लिरहेका अजङ्गका अग्ला अग्ला छालहरू हेरिरहेका गाउँलेहरू हेर्दा हेर्दै सुरुमा काम्न थाले अनि कल्पनासम्म पनि नगरेको त्यस चुनामी प्रकोपबाट थाहै नपाई जोगिन पाएको खुसीमा उनीहरू केही बोल्न सकेका थिएनन्। आखिरमा तिनीहरूमध्ये एकजनाले आँखाबाट खुसीको आँसु बर्र बगाउँदै भन्यो, गोरे निङमा, तपाईँको मायाले, तपाईँको बुद्धिले, तपाईँको त्यागले नै आज हामीहरू सबै जोगियौँ, हाम्रो ज्यान जोगियो। गाउँका केटाकेटी, बुढाबुढी, तरुणा तरुणी सबै चुनामी प्रकोपबाट जोगिएको खुसीमा खुसी हुँदै बुढो गोरे निङमाले भने, नानीहरू हो, भाइ बहिनीहरू हो, मेरो काम भनेकै तिमीहरूको सेवा गर्नु हो, तिमीहरूको भलो गर्नु हो। यो त मैले गर्नै पर्ने काम हो। त्यसैले मैले अलिकति माया गरे, सकेको अलिकति त्याग गरे हो। मैले कुन्यु बाले बेलैमा त्यति बुद्धि पुर्याउन सके। तर हेर, तिमीहरूको मनभित्र एक आपसमा राम्रो गर्ने, अन्यप्रति कृतज्ञता जनाउने संस्कार नहुँदो हो भने तिमीहरू आज जोगिने थिएनौ। मैले तिमीहरूलाई सकेको बेला केही भलो गरेको कुरा सम्झेर मेरो घर आगलागी भयो भने सबै यहाँ मलाई गुहार दिन आइपुग्यौ। त्यसैले म साह्रै खुसी छु र म के भन्छु भने तिमीहरूलाई आज जोगाएका कुरा म भित्रको मायाले होइन, तिमीहरूभित्रको कृतज्ञ रहने गुणले नै हो। तिमीहरूकै कृतज्ञताले तिमीहरूलाई जोगाएको हो। बुढो निङमाको कुरा ध्यानपूर्वक सुनिरहेका गाउँलेहरू भावविभोर भए। कोही केही बोल्न सकिरहेका थिएनन्। साह्रै कृतज्ञ भई सबै गाउँलेहरू बुढो निङमाका अगाडि शिर झुकाएर हात जोडेको जोडै गरिरहे। दन्किरहेको कुन्यु नाउँको यस कथाको मूल पाठ लाफ्काडियो हरियन अर्थात् कोइजुमी याकुमोले लेखेको हो। यो कथा इस्वी सम्मत 1854मा आन्सेई नानकानमा भुइँचालो गएको बेला उहिलेको हिरोमुरा गाउँ अर्थात् अहिलेको हिरोकावा सहरमा आएको चुनामी प्रकोपले पुर्याएको ठूलो क्षतिका ऐतिहासिक तथ्यहरूमा आधारित छ। त्यसबेला राति निष्पट्ट अँध्यारो थियो। गाउँलेहरू चुनामी प्रकोपबाट बच्न छटपटाउँदै दिशाहीन भएर भागाभाग गरिरहेका थिए। त्यसबेला गाउँका हिमागुची गोरियो अथवा कथाको प्रमुख पात्र हाम्रो कथाका नेपाली नामधारी गोरे निङमाले आफ्नो खेतमा भर्खरै काटेर थुपारिएका धानका बालासहितका कुन्यु बालेर थुम्को माथिको सुरक्षित ठाउँमा पुग्न बाटो देखाएर सबै गाउँलेहरूको ज्यान जोगाइदिएका थिए। लाफ्काडियोले आफ्नो कथाको नाउँ साक्षात देउता राखेका थिए, किनभने अत्यन्त ठूलो परोपकारी काम गर्ने मान्छेलाई जापानीहरू मान्छेका रूपमा भन्दा साक्षात देउताकै रूपमा आदर गर्ने गर्थे। अहिले त्यहाँ उनको शालिग राखिएको छ र त्यसमा उनका राम्रा कामहरूबारे थप वर्णन गरिएको छ। त्यसमा वर्णन गरिए अनुसार पछि आउन सक्ने चुनामी प्रकोपबाट गाउँलेहरूलाई जोगाउन उनले 5 मिटर अग्ला र 600 मिटर लामो ढुङ्गाको पर्खाल बाँध लगाउने काममा पनि लागि परे। उनले समुद्रको किनारको भूमिमा माटो खन्याउँदै तिनलाई अग्ल्याएर तिनमाथि सल्लाका रुखहरू लाउने काम गरे। तटीय बाँध पर्खाल बनाउन 4 वर्ष लागेको थियो। त्यो काम गर्न लाग्ने खर्च उनले आफ्नै तर्फबाट बेहोरेका थिए। त्यसपछि नाकाई चुनेजुले यही कथाबाट एउटा लघुकथा तयार पारे। त्यसलाई 1937 देखि 1947 को अवधिमा जापानका प्राथमिक विद्यालयमा पाठ्य सामग्रीमा राखियो। त्यस पाठ्य सामग्रीले असंख्य बालबालिकाको हृदयमा गहिरो प्रभाव पारेको थियो र बालबालिकाहरू उनका ती कामहरू प्राकृतिक प्रकोप विरुद्धमा गरिएको एउटा महान कार्यका रूपमा लिने गर्छन्। साँच्चै इस्वी सम्वत 1946मा त्यस गाउँमा फेरि चुनामी प्रकोपले हान्यो, तर बुढो गोहेई, नेपाली नाम गोरे निङमाले बनाएको बाँध र उठाएको तटीय भूमिले गर्दा गाउँ पुरै सुरक्षित रह्यो, अर्थात् गोहेईको सपना विपनामा फेरियो। वास्तवमा आफ्ना बान्धवहरूलाई चुनामीबाट जोगाउन गरिएका उनका कामहरूले एउटा संस्कारको रूप लिएका छन्। अहिले त्यो संस्कार नयाँ संस्कृतिका रूपमा पुरानो पुस्ताबाट नयाँ पुस्तामा हस्तान्तरण भइरहेको छ। यसै कथाबाट नेपालका केटाकेटीहरू तथा अन्य पाठकहरूका लागि सचित्र कथा तयार पारिएको छ। आशा छ यस प्रस्तुतिले चुनामीबारे केही ज्ञान दिनेछ र कुनै पनि किसिमका भुइँचालो वा अन्य कुनै पनि प्राकृतिक प्रकोपबाट सामूहिक साथै व्यक्तिगत रूपबाट समेत हरसम्भव सजग, सबल र सुरक्षित रहन सघाउनेछ। अब लागौं चुनामीको बारेमा जानकारीतर्फ। चुनामी के कारणले आउने गर्छ? समुद्रको पिँधमा देखिने वा जाने आकस्मिक हलचल वा असन्तुलनबाट चुनामी आउने गर्छ। जस्तै समुद्रभित्र ज्वालामुखी फुट्नाले, तटीय क्षेत्रनेर वा सागरीय पीठमा पहिरो जानाले, समुद्रभित्रको बाहिरी पत्रमा भुइँचालो गएपछि हुने परिवर्तनले। इस्वी सम्वत 1883 को अगस्तमा इन्डोनेसियाका जावा र सुमात्रा बीच रहेको क्राकातुवा टापुमा ज्वालामुखी फुट्नाले विध्वंसकारी छालहरू देखा परे र यसले 36,000 मानिसहरूको ज्यान लियो। इस्वी सम्वत 1792मा जापानको उत्तरी क्युसु तट नजिकै भुइँचालो गयो र यसले गर्दा त्यहाँ पहिरो गयो। पहिरोका ढुङ्गा माटो खाडीमा पुरिन जाँदा ठूलो चुनामी देखा पर्यो र यसले 15,000 मानिसको ज्यान लियो। हुन त त्यो भुइँचालो चुनामी ल्याइहाल्नु पर्यो। धेरैजसो चुनामीहरू भने भुइँचालोले गर्दा नै आउने गर्छन्। पृथ्वीको सतहमा 7वटा ठूल्ठूला भूखण्डहरू अर्थात् पृथ्वीभित्रको लेदो जस्तो पदार्थमा उत्रिएका पातोहरूका साथै अरू ससाना पाताहरू रहेका छन्। यी उत्रिरहेका पाताहरू अर्थात् भूखण्डहरू आफ्नै प्रवाहको प्रक्रिया अनुरूप चलायमान भइरहेका हुन्छन्। पृथ्वी आफै ढिलो तर निरन्तर रूपमा गतिशील छ। पृथ्वीको गर्भमा मुख्यतः तापमानको फरकले गर्दा उब्जिएको प्रवाहले प्रभावमा परेर यी पाताहरू एक अर्कामा घुस्रिन, एक अर्काबाट टाढिन तथा एक अर्कालाई उछिनेर दायाँ बायाँ सर्न खोज्छन्। यस प्रक्रियामा यी पाताहरू थामिरहन सक्ने शक्तिभन्दा बाहिर गएपछि प्रभावित दुई पाताबीच रिलेटिभ डिस्प्लेसमेन्ट हुन्छ र नजिकको चट्टानहरू थप तन्काई बहन नसकी चर्किन्छ। त्यही चट्टानको चर्काइ नै भूकम्प हो। समुद्रको पेटमा रहेका यस्ता भौगर्भिक चिराहरू आकस्मिक रूपमा चर्किनाले सागरभित्रको पिँधको नक्सामा समेत तीव्र परिवर्तन ल्याउँछ। समुद्रभित्र पानी अत्याधिक मात्रामा उफारिन्छ वा भित्र तानिन्छ अनि त्यसको फलस्वरूप प्रलयकारी चुनामीको सृजना हुने गर्छ। यसरी चुनामी भुइँचालोसित वा भूकम्पीय चिराहरूसित घनिष्ठ रूपमा सम्बन्धित छ। अब लागौं चुनामीबाट जोगिन के गर्नुपर्छ। चर्को वा मधुरो वा लामो समयसम्म भुइँचालो गइरहेको महसुस गर्नुभयो भने तपाई समुद्रको किनारामा नबसिरहनुहोस्। सक्दो चाँडो तपाई त्यहाँबाट उचो वा अग्लो ठाउँमा वा 3 तलाभन्दा अग्ला बलिया भवनमाथि पुगिहाल्नुहोस्। छालहरू आइपुगेको छैनन् भने समुद्र तटमा बसिरहनुहुन्न। सामानहरू थन्काइ नरहनुहोस्। चुनामीबाट जोगिन भाग्दा आधा माल सामान वा लत्ता कपडा भारी थन्काउने वा सँगै लैजाने विचार नगर्नुहोला। नुहाउन वा माछा मार्न भनेर समुद्र किनारमा नजानुहोला। सुरक्षित ठाउँमा पुगेपछि त्यहीँ बसिरहनुहोस्। धेरै बेरसम्म त्यहीँ बसिरहनुहोस्। सतर्कको जनाउ संकेत नहटिउन्जेल त्यहीँ रहनुहोस्, किनभने चुनामी छालहरू फेरि फेरि आउन सक्छन्। नदीमा पनि नरहनुहोस्।
चुनामी छालहरू नदीमा समेत पसी विनाश गर्न सक्छ। यो कथा अनि जानकारीका साथसाथै आजको कथा बसाई यति नै रहेको छ। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँखाने कथा रहेको थियो, भित्र खोक्रो बाहिर बोक्रो के हो? र यसको सही उत्तर मादल। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ, भित्र इनार बाहिर धारो, यो कथा जान्न साह्रै गाह्रो के हो? प्रश्न एकपटक फेरि, भित्र इनार बाहिर धारो, यो कथा जान्न साह्रै गाह्रो के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको लागि म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।